बालेनले आफू नेतृत्वको सरकारमा सानो मन्त्रीमण्डल बनाउन खोजेको बताइन्छ। रासोपाले आफ्नो चुनावी बाचा पत्रमा पनि मन्त्रीमण्डलको आकार घटाउने उल्लेख गरेको थियो। बालेनले मन्त्रीको संख्या 11 देखि 15 सम्ममा सीमित राख्ने तयारी गरेको बताइन्छ। तत्काल डेलिभरी देखाउने किसिमको सरकार बनाउने तयारीमा बालेन छन्। विभिन्न सञ्चार माध्यममा मन्त्री छनौटका विषयमा पार्टी सभापति रवि लामिछाने र बालेन बीच रस्साकसी भएको उल्लेख भए पनि पार्टी पंक्तिले यसलाई अस्वीकार गर्दै आएको छ। बालेनले आफ्नो स्पिड र स्पिरिट अनुसारका योग्य व्यक्तिलाई मन्त्री बनाउने चर्चा छ। उनी सम्भावित मन्त्रीहरूको सर्टलिस्ट तयार पारिरहेका छन्। सरकारमा प्रवेशपछि भ्रष्टाचार नियन्त्रण, पूर्वाधार विकास, युवा रोजगारी र सुशासन जस्ता प्राथमिकताका खाकाहरू पनि उनले तयार पारिरहेको बताइन्छ। केही दिनअघि बालेन निकटका असीम शाहले मन्त्री बन्न दौडधुप नगर्न आग्रह गर्दै बालेन प्रधानमन्त्री नियुक्त भएपछि उनले आफै क्याबिनेटको टिम बनाउने भन्दै स्टाटस लेखेका थिए। सम्भावित मन्त्रीहरू। बालेन निकटका अनुसार उनी केही दिनदेखि गोप्य स्थानमा बसेर भावी सरकारको कार्ययोजना बनाइरहेका छन्। त्यसैले बालेन सांसद अभिमुखीकरण तालिममा नगएको बताइन्छ। मन्त्री बनाउन सांसदहरूले लगातार दबाब दिँदै फोन गरेपछि उनी भूमिगत शैलीमा बसेका हुन्। यद्यपि बालेन सरकारको सम्भावित मन्त्रीहरूमा शिशिर खनाल, डीपी अर्याल, सस्मित पोखरेल, पुरुषोत्तम यादव, अमरेश कुमार सिंह, डाक्टर स्वर्णिम वाग्ले लगायत रहेका छन्। यसमध्ये वाग्ले अर्थमन्त्री, अर्याल गृहमन्त्रीको दावेदार हुन्। शिक्षा मन्त्री बनिसकेका खनाललाई यसपटक परराष्ट्र मन्त्री बनाउने चर्चा छ। त्यसैगरी मनिष झा, सुनिल लम्साल, डाक्टर धनञ्जय रेग्मीलाई पनि सम्भावित मन्त्री मानिएको छ। मधेसको प्रतिनिधित्व गराउँदै डाक्टर अमरेश सिंहलाई पनि मन्त्री बनाउने सम्भावना छ। सुदन गुरुङ समेत सम्भावित मन्त्री हुन्। इन्दिरा राणा मगर, सोभिता गौतमदेखि डाक्टर लेखजङ थापा र तोसीमा कार्कीलाई पनि सम्भावित मन्त्रीको रूपमा हेरिएको छ।